नमस्कार। अहिले चिसोको मौसम धेरै बढेको हुनाले यो चिसोबाट बच्ने कसरी, यो चिसोले कुन कुन रोग निम्त्याउँछ हाम्रो शरीरमा भनेर हामीले जान्नु पनि ठुलो कुरा हो र यसबाट बच्न पनि सकियो भने रोग लाग्दैन। बुढा बच्चा जवानी रोगले केही भन्दैन, चिसोले त्यो केही भन्दैन। नहिँडी उपाय छैन, काम नगरी नि भएन, चिसो लाग्छ, रुगा लाग्छ, खोकी लाग्छ। अब यस्तो हुँदाखेरि रुगा खोकी लागेछ, त्यही रुगा खोकी बिग्रिँदै जाँदाखेरि टन्सिल हुने भयो, त्यसले हात गोडा दुख्छ, सुनिन्छ, मुख फुलेर यत्रो भएर बस्या हुन्छ बिहानमा। चिसोले धेरै मान्छेलाई समस्या परिरहेको छ। त्यसकारण चिसोबाट कसरी बच्ने हामी भनेर हामीले जानिराख्नु भन्ने कुरो चाहिँ धेरै ठुलो हो। जानियो भने त्यही अनुसारले आफ्नो शरीरलाई चिसोबाट जोगाउन बचाउन सकिन्छ। कतिपयको हातका औँला, गोडाका कुर्कुच्चा औँला सबै सुन्निएर निलो निलो भएर बस्या हुन्छ। त्यस्तो हुँदाखेरि बेसरी नुन पानी तताउने चोप्नी गर्नुपर्छ। अब आगो बालेर ताप्न पनि मिल्दैन, सकिँदैन सबै ठाउँमा। त्यसकारणले खाएर के तरकारी खाएर कुन औषधि प्रयोग गरेर हामी यो चिसोबाट बच्न सक्छौँ भने सजिलो छ। हाम्रो भात भान्सामा सदाबहार भइरहन्छ। रुगा खोकी चिसो, मुख्य गरी चिसो, टाउको दुख्ने चिसोले त्यत्तिकै हुन्छ। यसबाट बच्नलाई सजिलो औषधि घरैमा बनाएर खान सकिने म बताउँदैछु। यसलाई दोहोऱ्याइ तेह्राइ हेरेर ध्यान दिएर सुन्नुहोस्, हेरेर अनि उपाय गर्नुहोस्, चिसोबाट बच्नुहोस् भनेर मैले यो सल्लाह सुझाव दिन खोजेको हुँ। यो लसुन त्यत्तिकै पनि लसुन खाँदाखेरि धेरैवटा रोगलाई ठिक हुन्छ भन्ने त अब सबैजनाले यो धेरै जानी पनि सकियो, जानिराखेकै कुराहरू हुन्। त्यो मात्रै नभइकन यो चिसोको लागि पनि लसुनले नै बचाउँछ। चिसोबाट बच्न सजिलो हुन्छ। लसुन दुई मुठी जति लसुनको बिजुला छोडाएर त्यसलाई कुट्नुहोस्, त्यसलाई मसिनो मसिनै बनाएर कुट्नुहोस्। कुटेपछि थोरै मरिच राख्नुहोस्, 4-5 वटा। मरिच धेरै खानु हुँदैन। मरिच धेरै खाँदाखेरि त्यसले फेरि किडनीलाई पनि असर गर्न सक्छ, जिउ पोल्ने पनि हुनसक्छ कतिपयको। अब राख्दै नराखे पनि मरिचले त्यति खाँचै गर्दैन, केही बिग्रे पर्दैन। लसुन हो मुख्य गरी औषधि भनेको लसुन रहेछ, हामीले यहीले भुल्नु हुँदैन। लसुन दुई मुठी जति कुटेर त्यसमा अब जिरा मसला त जिरा धनियाँ हालिहालिन्छ, त्यो नौलो कुरो भएन। जिरा धनियाँ लसुन एउटा दुईवटा ल्वाङ, एउटा दुईवटा सुकुमेल, 4-5 वटा मरिच, त्यति राख्दाखेरि चाहिँ कसैलाई पनि असर गर्दैन। यदि पाइल्स छ भने अदुवा छुनै भएन, देखाउनै हुँदैन। त्यो चाहिँ पाइल्सको लागि अदुवा खानु भनेको विषै खानु बराबर हो। त्यसकारण अदुवा आफू निरोगी छौँ, पाइल्स छैन भने अदुवा पनि राख्नुहोस्। लसुन त भइहाल्यो मुख्य कुरा। त्यसरी पहिला तेल घिउ जे छ त्यो भुटुन तताएपछि मेथी पड्काउने बित्तिकै त्यो लसुन पिँधेको लसुन मसलाहरू चाहिँ भुट्नुहोस् रातो हुने गरी। त्यो रातो हुने गरी भुटेपछि अनि त्यसमा पानी राख्नुहोस् र अब जति सकिन्छ, जाना कति छौँ, कति खान मन लाग्छ आफूलाई, एकजनाले एक गिलास चाहिँ यो जाडो यो चिसोमा एक दुई दिन, एक दुई दिन बिराएर त्यति खाउँ। एक दुई दिन बिराएर एक गिलास लसुनको सुप बेलुका रुच्छ, सकिन्छ, मिठै लाग्यो भने त भातसँगै खाँदा पनि भयो।
होइन भातसँग त त्योसँग चाहिँ भात खाइँदैन, यो पिउँ मात्रै भन्दाखेरि चाहिँ भात खाँदाखेरि दाल पनि त हामी पिउँछौँ, एक कचौरा अथवा एक गिलास दाल हामी पिउँछौँ भने त्यस्तै गरी त्यो सुप पिइदिनुहोस्। यो जाडोमा रुगा लाग्ने, खोकी लाग्ने, निमोनिया हुने, रुगा खोकी बिग्रेपछि के हुन्छ, निमोनिया हुन्छ। निमोनिया भइसकेपछि त गाह्रो हुन्छ, अलिकति सास बढ्ने मान्छेलाई त झन् गाह्रो हुन्छ, बुढाबुढीलाई गाह्रो हुन्छ, बच्चालाई निमोनियाबाट जोगाउनलाई पनि धेरै गाह्रो हुन्छ। त्यही कारण बच्चा पनि अलिकति खाना खाने भइसकेको बच्चा छ भने त्यसैको रससँग मुछेर खान दिनुहोस्, त्यही सुपसँग बच्चालाई पनि फाइदा भयो। साधारण खोकी लाग्यो, ठिकै अलिअलि खोकी लाग्यो, यसो खाएको खुको गऱ्यो बच्चाले भने ठुलै मान्छेलाई पनि पानी तताउनुहोस्, साजा पानी, नुन अलिकति राख्नुहोस् ठिक्क, त्यो पानी एक गिलास खाइदिनु भयो मुख पोल्ने गरी नुन अलिकति राखेर भने भर्खर लाग्दा लाग्दैको छ, अब चिसोबाट बच्ने औषधि हामीले खाइराखेका छौँ भनेपछि चाहिँ अनि त्यो बढ्दैन, त्यही नुन पानीले पनि ठिक हुन्छ। भनेपछि कति सजिला औषधिहरू छन्, तर हामीले बुझ्दैनौँ पनि, बुझेर ख्याल गर्दैनौँ। त्यो खाएर के हुन्छ र, कति कस्ता कस्ता डक्टरी औषधि खाइसक्यो, यो घरेलु औषधि खाएर हामीलाई के हुन्छ र, अब डक्टरी औषधि खाएपछि छुँदैन भन्ने एउटा चाहिँ हाम्रो मान्यता बसिसक्यो, सबैको दिमागमा यस्तो हाम्रो चाहिँ बसिसकेको छ। तर त्यो नसोच्नु होला, डक्टरी औषधि खाए पनि हाम्रो घरेलु औषधि चाहिँ एकदमै राम्रो हो। न त शरीरलाई असर गरोस्, न बनाउन गाह्रो नै होस्। यो जाडोमा त मिठो लाग्नेले त्यही लसुनको सुपसँगै खाना खाँदाखेरि राम्रो हुन्छ, होइन? अब मिठै लागेन, खाइएन, सकिएन भने चाहिँ पिउनुस्, खाना खाइसकेपछि त्यो पिउनुस्। त्यति गर्नुभयो, त्यति गर्न चाहिँ झर्को नमानिकन गर्नुभयो भने यो चिसोबाट बच्न धेरै नै सजिलो हुन्छ। त्यही लसुन डढाएको तेल छुट्टै दुई चारवटा बिजुला लसुन डढाएर, मेथी पड्काएर लसुन पनि डढाएर कालै बनाएर त्यो तेल राख्नुहोस् र हात गोडा निलो भयो, सुन्नियो, औँलाहरू सुन्नियो भने नुन पानीले धुनुस् पहिला, तातो सहन सक्दो गरी गोडा डुबाएर राख्नुहोस्, हात डुबाउनुहोस्, अनि त्यसपछि त्यो लसुन डढाएको तेल लगाउनुहोस्। अनि त्यति गरिसकेपछि मिल्छ भने आगो बाल्ने, हिटर छ भने हिटरमा सेक्ने, होइन केही छैन भने पनि यदि लसुनको झोल खानुभयो, त्यो तेल लगाउनु भयो भने यो निलो भएको सुन्निएको गोडा, हात यो सबै बिसो हुन्छ। चिसोबाट बच्ने चाहिँ सजिलो उपाय भनेको यो हो र मैले हजुरहरूमाझ राखिदिएको छु। यो भिडियो हेरेर यो राम्रोसँग चाहिँ बनाउनुहोस्, खानुहोस्, चिसोबाट बच्नुहोस्। अरू पनि साथीभाइ आफन्तहरूलाई हेरुन्, यो चिसोबाट बचुन् भन्ने हिसाबले सेयर गर्नुहोस्, लाइक गर्नुहोस् र चिसोबाट बच्नुहोस्। यो चिसो भनेको अब अहिले धेरै डेन्जर छ, यो चिसोबाट बच्नुहोस् भनेर मैले जानेको कुरा हजुरहरूमाझ राखिदिएको छु। हस् त, धन्यवाद।